मातृभाषा शिक्षाको कुरा गरेका छौँ। मातृभाषा शिक्षा यदि लागू भयो भने त्यो पढाउने शिक्षक पनि चाहिएला। भोलि हामीले सरकारी कामकाजको भाषामा को रूपमा कुनै भाषा आयो भने त्यो त न्यायपालिकामा पनि लागू हुन्छ, कार्यपालिकामा पनि लागू हुन्छ, व्यवस्थापिकामा पनि लागू हुन्छ। त्यहाँ ती भाषाभाषीको जनशक्ति त्यहाँ पनि चाहिएला। भोलि लेखापढी गर्ने लेखनदास पनि चाहिएला। भोलि चाहिँ तपाईँको इन्टरप्रेटरहरू पनि चाहिने स्थिति हुन्छ। जस्तो अब मसिन ट्रान्सलेसनमा पनि त्यो चिज आउँछ। गुगलमा एउटा भाषामा भएको चिजलाई हामी तुरुन्तै चाहिँ अर्को भाषामा पाउन सक्ने खालको त त्यो पनि कसले गर्ने? त्यो त मान्छेले गर्छ, त्यहाँ राख्छ। जति हामी स्टक राख्छौँ त्यतिबाट नै त्यसले चाहिँ अनुवाद गर्ने हो। यी सबैको लागि जनशक्ति चाहिन्छ र त्यस कारणले गर्दाखेरि एउटा सरकारी कामकाजको भाषा र अर्को मातृभाषामा शिक्षा, यी दुईटा कुरो मात्रै लागू भयो भनेदेखि त्यो पढाउने शिक्षक पनि चाहियो, जसको लागि युनिभर्सिटीमा पनि त्यो तालिम चाहियो।